सालो पुत्र हैन, तिनले सालो पुत्रले गरेको हरकत जसले यहाँले भने जस्तै श्वेतपत्र जारी गरेरै जुन प्राधिकरण घाटामा थियो भनेर उनले जुन कुरो प्रक्षेपण गरे र त्योभन्दा अगाडि कुलमान घिसिङले प्राधिकरण नाफामा रहेको भनेर पटक पटकको उनको प्रतिवेदनले त्यो कुरा प्रकाश पार्यो। र अर्को कुरा नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ वा हितेन्द्रमान शाक्य मात्र होइन, त्यहाँ एउटा त्यो विषयको लागि अर्थ विभाग भन्ने विभाग छ, जुन अर्थ विभागले तयार गरेको प्रतिवेदनलाई नै आधार मानेर कार्यकारी निर्देशकहरूले श्वेतपत्रहरू जारी गर्ने चलन छ। र हिजो कुलमान घिसिङ हुँदा नाफा देखाउने र हितेन्द्रमान शाक्य जो बाका छोरा आउने बित्तिकै अथवा उनका को को नाता परेका कुन कुन धोतीका नाता, पेटीकोटका नाता, अरू के के नाता झुन्डेर आउनुभएका पात्रहरू आउने बित्तिकै मुलुकले एकछिनको घाटा छ प्राधिकरण भन्ने देखाउँदै त्यो घाटा पुर्ताल अब जनताले विरोध आयो, जनताले त्यो कुरा त मान्न स्वीकार भएन, अब के गर्ने भनिसकेपछि चाहिँ यो पछिल्लो चटिको घटनाको अवस्थामा हेर्दा नेपाल विद्युत प्राधिकरण जसलाई फेरि अन्यलताको सिर्जना गरेर फेरि जुनकिरीको खोजीमा लाने ढङ्गबाट जसरी यहाँले भने जस्तै बिहिबार राति राजधानी लगायत देशका धेरै भागहरूमा भार प्रक्षेपण गर्न सकिएन, भारको बढी भयो, वाह विद्युत प्राधिकरण, वाह बाका छोरा होइन। किनकि हेर्नुहोस्, यही विद्युत प्राधिकरण हो जहाँ मलाई थाहा छ, म सानो बाल्यकालको अवस्थामा नेपाल विद्युत प्राधिकरण त्यो बेलामा बिजुली अड्डा भनिन्थ्यो, रत्न पार्कमा तिनीहरूको कार्यालय हेड अफिस थियो। त्यहाँ बाहिर के राखिन्थ्यो भन्दा हिटरहरू बालेको होइन, घरको नक्सा यस्तो एउटा जस्तो घर जस्तो बनाएर त्यहाँ चाहिँ चारैतिर बत्ती बाल्नुपर्छ भनेर विज्ञापन गर्थे क्या। अनि पछि हुँदा हुँदा अब अनाकामा पऱ्यो भने कोठामै बत्ती नबाल्नुहोस्, घर वरिपरि बत्ती बाल्ने काम नगर्नुहोस् भनेर विज्ञापन गरेको पनि हाम्रै समयमा देख्यौँ होइन।
हो, समाचार आउँथ्यो।
पछिल्लोचोटि जब कुलमान घिसिङले कार्यकारी निर्देशकको रूपमा पद बालिरहिरहेको अवस्थामा चाडबाडको समय होइन, चाडबाडको समयमा तिहारमा पनि एक मिनट बत्ती नगइकन तिहार सम्पन्न भएको पनि हामीले देख्यौँ। भनेपछि योग्य पात्र, सुयोग्य पात्र र गलत पात्र, भ्रष्ट पात्र र बाका कुपुत्र आयो भने के फरक रहेछ भन्ने कुरा देखियो।
होइन, अहिले हितेन्द्र देव शाक्य पनि त उत्कृष्ट इन्जिनियरको रूपमा चाहिँ विश्वव्यापी ख्याति कमाएको, एसियाकै उत्कृष्ट इन्जिनियर मध्येको एक भनिन्छ होइन। अब त्यो क्षमता नभएको त पक्कै होइन होला।
नापियो नापियो भने नापियो, मैले यति मात्र भने नापियो, धेरै नापियो। हेर्नुहोस्, किनभने तपाईँ अर्थ विभाग जब नेपाल विद्युत प्राधिकरणभित्र छ भने ऊ हितेन्द्रमान शाक्य हुँदा घाटा देखाउने, कुलमान घिसिङ हुँदा नाफा देखाउने, वाह, अनि बत्ती निभाउने होइन। अब इन्भर्टरहरूको त
बत्ती निभाइएकै हो, अघोषित लोडसेडिङ नै हो त यो साँच्चीकै।
तपाईँ देख्नु भएन, हिजो मात्र हेर्नुभयो होला, हिजो र आजको सोसल मिडिया हेर्नु भने त इन्भर्टर र जेनेरेटरको विज्ञापन त यति धेरै छ, कुरै नगरौँ।
हो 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 हो।
देख्नु भएको छ नि दुई दिनमा, हेर्नु कति फरक पर्दछ। 24 घन्टा भएको छैन, म त बिहान यसो हेरेको, ओ जेनेरेटर बिक्रीमा, जेनेरेटर बिक्रीमा होइन। लौ न मेरो देश, फेरि फर्केछौँ हामी, डराइँदैछ
भारतसँगको त्यो सम्झौता त कायमै छ होइन, विद्युत व्यापारसँगको सम्झौता।
होइन। यस्तो हो, कौडीको भाउमा बेचेर सुनको भाउमा किन्ने बानी परेकाहरू होइन। अब भारतमा प्रक्षेपण भए बच्चा कुरा गरेर हिजो कुलमान घिसिङ हुँदा जेठ आएको थिएन, कुलमान घिसिङ हुँदाखेरि चाडबाड थिएन, कुलमान घिसिङ हुँदाखेरि बिहिबारको दिन कहिले परेन, कुलमान घिसिङ हुँदाखेरि कहिले शुक्रबारको दिन परेन। के शुक्रबार र बिहिबार चाहिँ कुलमान घिसिङको पालामा क्यालेन्डरबाट थिएन? बत्ती त त्यो बेला पनि त बलेकै थियो नि। तिहार जस्तो नेपाली हुनेले नहुनेले पनि तिहारमा एउटा भए पनि माला लिएर हाल्ने चलन छ नि। हुनेले घर छोप्थे होला, नहुनेले कम्तीमा एक दुईवटा माला त सजाउँथे नि। त्यो बेला भार प्रक्षेपण नहुने, त्यो बेला भारले कुनै गलत नहुने। वाह, 2082 साल जेठ महिनाको 1 गते राम्रैसँग भार प्रक्षेपण भयो। त्यस कारणले गर्दा यो के देखाउनु खोज्या भन्दा गर्मी लाग्यो नि त। अब गर्मी लागेपछि बत्ती निभेपछि त अब किन्नै पर्यो भनेर किन्ने ढङ्गबाट जुन किसिमको नियत हुनसक्छ, त्यसैले यो गलत काम हो, गलत किसिमको कार्य हो। यो फेरि पनि हामीलाई जुनकिरीतिर फर्काउने एउटा नियत बोकिएर आएको अघोषित रूपमा लोडसेडिङ लाद्न खोजेको जस्तो अवस्था छ। यसको बारेमा मलाई लाग्दैन बाले छानबिन गर्नु होला, मलाई त्यस्तोसम्म देख्दिनँ म होइन।
छानबिन गर्नुपर्ने अवस्था छ र अहिले
किन छानबिन गर्नु पर्दैन? यदि सामान्य नैतिक छ भने छानबिन, नैतिकताको कुनै एउटा धरातल छ भने छानबिन गर्नु पर्दैन। हिजो कुलमानले चाहिँ नाफा देखाउने, आज हितेन्द्रमानले घाटा देखाउँदाखेरि त्यो प्राधिकरणभित्रको अर्थविज्ञहरूले के गरिरहेका छन्?
प्रश्न त उठिरहेको छ होइन, तर जुन किसिमले चाहिँ आम सर्वसाधारणको ध्यान चाहिँ यतिखेर चाहिँ अब चिन्ता छ, आशंका छ, अब कतै लोडसेडिङ पो हुने सुरु हुने होइन त भन्ने किसिमको त्यो चिन्ता त आम सर्वसाधारणले व्यक्त गरिरहेको अवस्था छ।
होइन, हामी चिन्तै व्यक्त मात्र गर्ने हो हेर्नुहोस् होइन, बुवासारले लुट्ने मात्र हुन् हेर्नुहोस् है।
कतिपयले त अब आन्दोलनै गर्नुपर्छ भनेर घोषणा गर्न थालिसके।
होइन, आन्दोलन त माहौल बन्दैछ क्यारे, अबको 12-14 दिन पछाडि एउटा मुलुकले एउटा राजनीतिक रूपमै अथवा एउटा शक्तिको पुनर्स्थापनाका लागि भनेर पनि आन्दोलनको कुराहरू आइरहेछन् बजारमा होइन। त्यसैले गर्दाखेरि हुनसक्छ फेरि बाले अब यो भर धेरै थेक्दा थेक्दा गाह्रो भयो बुढेसकालमा, भर्खर जे फेरेको भए पनि युवाकै फेरेको भए पनि यहाँ फेरेर भएन यता फेरिँदैन यो फेरिँदैन भन्ने हिसाबले परेर यो गर्दैन छोरा भनेर भनेको पनि हुनसक्छ। अब बालाई त्यो पनि लागेको हुनसक्छ। बा त फेरि यस्ता कुरामा अलिकति ऊ पनि हुनुहुन्छ क्या, अलिकति किफायती पनि हुनुहुन्छ, अलिक किफायती छिटो अब द्रुत मार्ग क्या, अब रेल नआए पनि यताबाट द्रुत मार्ग हुन्छ, आन्दोलन यसले अलि बढी उचाइ लिन्छ भनेर साथ दिएको पनि हुनसक्छ। त्यसैले गर्दा यसलाई अब हामीले के बुझौँ भने 16 गतेपछि जेठ 16 गते पछाडि चाहिँ उहाँले ऊर्जा दिन पो लाग्नु भएको हो कि 15 गतेलाई चाहिँ ऊर्जा दिइरहनु भएको छ कि? किनभने हेर्नुहोस् हरेक चिजको एउटा समय आउँछ हेर्नुहोस्, त्यो समयलाई राम्रोसँग हामीले बुझेनौँ, समयसँग हामी हिँड्न सकेनौँ, हाम्रो बाटोहरू बाटोभन्दा बाहिर गयो भने पक्कै हामीलाई गाह्रो। मैले एउटा भाषण सुनेको थिएँ एक दुई दिन अगाडि, उहाँ भन्दै हुनुहुन्थ्यो क्यारे सुनसरीबाट भोजपुर जानलाई 3 दिन लाग्छ होइन, अब कसले भन्छ पानी जहाजबाट 1.5 घन्टामा पुग्दैन भन्दै हुनुहुन्थ्यो होइन। बाले आन्दोलन अब यो गतिले हुँदैन, बत्ती नै निभाइदिएपछि त जनता त अब लोडसेडिङ पत्ता त अब होइन, लोडसेडिङ पनि भयो भने आक्रोश पनि आउला, अब हुँदा हुँदा ब्ल्याकआउट भनिदिनै परेन, आयोजकलाई पनि सजिलो, अब त्यो माहौल बनाइदिनुतिर पो लाग्नु भएको छ कि। प्रधानमन्त्री यति बौद्धिक प्रधानमन्त्री भेटेका छौँ होइन, जसले यस्तो क्षमतावान प्रधानमन्त्री हामीले भेटेका छौँ, एसएलसीमा पटक पटक धब्बा लागेका शिक्षा मन्त्री भेटेका छौँ होइन। अब यस्तो मुलुकमा बसेका नागरिकले गर्व गरौँ, बत्ती निम्नु कुनै अनौठो छैन। फेरि हामी जुन कुरो युगमा फर्किँदैछौँ, 18औँ शताब्दीबाट बल्ल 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 तानेर हामीलाई 21औँ शताब्दीमा डोराउने प्रयास थियो, फेरि पनि हामीलाई त्यतै फर्काइँदैछ। नेपाल विद्युत प्राधिकरण यही प्राधिकरण हुनसक्छ। मैले धेरैवटा तपाईँहरूसँगै छ, तपाईँहरूकै आँकडाले पनि भन्ला, धेरै किसिमको आँकडाले भन्छ नेपालले अब विद्युत बेच्नको लागि नयाँ बजार खोज्नुपर्छ भनेर बङ्गलादेशसँग सम्झौता भएका घटनाहरू पनि छन्।
यही बेला ऊर्जा मन्त्रीलाई चाहिँ फेर्ने कुराहरू आयो, सञ्चार माध्यममा पनि आयो होइन। जेठ 15 गते बजेट चाहिँ अब केही मन्त्रीहरूलाई फिर्ता बोलाउने, त्यसमा ऊर्जा मन्त्री पनि परेको र सँगसँगै नेपाली काङ्ग्रेस को सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवा, देउवा दम्पतिको छोरा र एकजना व्यापारी पवन गोल्यानको छोरालाई चाहिँ एउटा हाइड्रो पावरमा चाहिँ जिम्मा दिने यस्ता कुराहरू पनि आइरहेका छन्। पिपिए खुलाउने लगायत विभिन्न कुराहरू छन् होइन। साँच्चीकै अब केही समय अगाडि हाइड्रो पावरको विषयमा चाहिँ यो आइपिओ निष्कासनको विषयलाई लिएर पनि विभिन्न प्रश्नहरू उठेको थियो। ऊर्जा क्षेत्र साँच्चीकै ऊर्जा क्षेत्रले यो देशको अर्थतन्त्रदेखि लिएर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ टेवा पुर्याइरहँदाखेरि अब विद्युत प्राधिकरण भित्र चाहिँ हितेन्द्र देव शाक्यको इन्ट्री भएपछि यता अघोषित लोडसेडिङ, यी घटना परिघटनाहरू जुन किसिमले विकसित भइरहेका छन् यसले के सङ्केत गर्छ?
प्रश्न ज्यादै महत्त्वपूर्ण हेर्नुहोस्, सुरु मैले यताबाट गरेँ, अहिले बिचैबाट तपाईँको प्रश्न तान्न प्रयास गरेँ। पिपिएको विषयमा खोला गोजीमा छ हेर्नुहोस्, खोला झोला र गोजीमा भएको अवस्था होइन, गोजीले झोलासम्म पुऱ्याउँछ। अब तपाईँले कुनै पनि नदी, नेपालका कुनै पनि नदीहरू सबै कहीँ कोही कसैको जिम्मामा छ हेर्नुहोस् है, नदी कहीँ पनि फेरि बहेको त देखिन्छन्, तर ती नदी कसैको गोजी हुँदै झोलामा पुगेको छ। र आज अर्को एउटा फेरि पनि अब कसैलाई ल्याउन दिउने होला, कसैलाई होला, अथवा देउवा दम्पतिको होइन हालसालै मात्र एउटा कुनै कहीँ जोडिएको पात्र होइन, बिचरा ऋणधन गरेर घर बनाउँदै हुनुहुन्छ क्यारे बाबुजीले होइन, तिनका छोरा होइन, अब त्यो घर कस्तो बन्यो भनेर एउटा गगनचुम्बी होइन भवनमाथिबाट हेर्ने प्रयास पनि भयो भन्ने बजारमा हल्ला चल्यो। हुन त खण्डन पनि आयो क्यारे होइन, अब त्यो खण्डनको कति अब कति सत्यता छ त्यो मलाई थाहा छैन, म जाँच्ने यन्त्र पनि होइन।
हो, खण्डन आइसक्यो। हिल्टन होटेलको कुरा गर्नु।
अब जहाँसम्म तपाईँले मन्त्री परिषदको प्रसङ्ग कुरा उठाउनु भयो, हेर्नुहोस् त्यो बोतल मात्र नयाँ बनाएर हुँदैन हेर्नुहोस् होइन, त्यो बोतलभित्र हाल्ने तरल पदार्थ पनि नयाँ हुन सक्नुपर्छ। अब तरल पदार्थ नयाँ सयाँ गर्दा अब कसले कतिखेर कस्ता बेलामा तरल दिए होइन। अब एउटा नेपालीमा एउटा उखान छ, एउटा जाडोको बेलामा हामी यसो गरेर शौच गऱ्यौँ भने त्यसको बाफ उठेर ओहो मैले गरेको शौच चाहिँ साँच्चै उम्लेरै आएको रहेछ कि भन्ने भान पनि पर्छ कतिलाई होइन। उम्लेरै आएको यो शौचको बाफ आएछ कि म त खतरानाक रहेछु होइन, म त सोलरभन्दा डेन्जर रहेछु भन्ने परे पनि हुनसक्छ, अथवा त्यस्तो किसिमका लिक्विड पो भित्र छिर्छ कि। त्यस कारणले तपाईँ हामीले सोचेभन्दा धेरै फरक छ, तपाईँ हामीले भनेको भन्दा फरक छ। त्यसैले बोतल त्यही, बोतल त्यही, अब त्यही आउने नजाने बोतल त्यस्तै बोतल चेन्ज गर्दैमा अनि त्यो लिक्विड चाहिँ चेन्ज हुन्छ भन्ने कुनै होइन। त्यस कारणले
भनेपछि यो अघोषित लोडसेडिङ अघि तपाईँले भन्नुभयो, यसले 15 गतेपछि हुने भनेको एकाथरीको आन्दोलनलाई चाहिँ झन् टेवा पुर्याउँछ?
निश्चय नै, किनभने तपाईँ एउटा कुरा के मान्नुहोस् भने तानाशाहहरूको एउटा जन्म के हुन्छ भन्दा धेरै चिजहरू छन्। कोही जनताका टाउको काटेर त्यो टाउकोलाई दराजमा सचाएर हेर्दाखेरि आनन्द लिने विदेशी तानाशाहहरू थिए नि, इतिहासमा छ त हामीसँग होइन। ती तानाशाहहरूले पनि डराउने कोसँग भन्दा बिरालोसँग डराएर भाग्थे क्या। अब नेपालमा पनि यति हुँदो हो त, पञ्चायती व्यवस्था रहँदा तत्कालीन पञ्चायती व्यवस्थाले मुठीभरका तत्त्व भनेर जेलमै राखेर सिद्धाउँछु भनेको थियो नि त होइन, मुरी भरेर आएको थाहै पाएन। आज पनि एकाध चाहिँ आस्थाका बन्दीहरू बनाएर थुन्ने काम जुन किसिमको गरिरहेछ, त्यो आस्थाका बन्दीहरूलाई थुनेर समस्याको समाधान हुन्छ भनेर कुनै सपना देखिरहेको छ भने त्यो विद्रोह हो। अब हेर्नुहोस्, मलाई थाहा छैन, म कुनै बातको पछाडि कुद्ने मान्छे होइन। जस्तो मलाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाललाई हिन्दूमय बनाउनुपर्छ, यो तपोभूमि हो, ज्ञानभूमि हो, शान्तिभूमि हो, हिन्दूहरूको आस्थाको भूमि हो, यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो अभियान हो। मैले यसमा मेरो आफ्नो मलाई प्राणको आहुति दिन, हाँसी हाँसी प्राणको आहुति म दिन तयार छु, तर नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने मात्र मेरो मान्यता हो। तर हिन्दू राष्ट्र बनाइरहँदा को कहाँ आउँछ, कसले कसरी कहाँबाट कुन किसिमको रहन्छ, कसले कतिखेर कसको कुन रूपबाट आउँछन्, त्यो अर्को पाटो होला। जस्तो यहाँले भने जस्तै अब आन्दोलनको रूपमा हेर्नुहोस्, जनतामा डेलिभरी के प्रत्येक 3 मिनटमा एउटा नेपालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मुलुक छाड्छ, हेर्नुहोस् त। अनि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अरू भारतका विभिन्न विमानस्थलबाट पनि त्यहीभन्दा बढी सङ्ख्यामा गएका छन् नि, त्यो मुलुकको नागरिक हामी। अनि बुधबार शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर यसो उभिएर बस्नुभयो भने हेर्नुहोस् त बाक्साको लाइन होइन, काठमाडौँका 20वटा भन्दा बढी सब वाहनहरू त्यतैतिर हुन्छन्, वरिपरि त्यतै हुन्छन्, सब ओसारेर भ्याउँदैन।
हो,
त्यो सब ओसार्नेहरूको मध्येको 17वटा जिल्लाको सब लानेमा हामी पनि संलग्नता छौँ, मेरो पनि आफ्नो त्यो एउटा हाम्रो पनि एउटा सञ्जाल छ। त्यो 17-18वटा जिल्लामा हामी सब लगिरहँदा हेर्नुहोस् विडम्बना छ। भर्खर बिहे गरेर गएको श्रीमान बाक्सामा आएको छ, भर्खरै नाबालक छोराछोरी छोडेर गएकी श्रीमती बाक्सामा आएकी छिन्। आज कोलाहल मच्किएको छ, धान्न नसकिने अवस्था छ। यस्तो अवस्थामा अनि रेमिट्यान्सको भरमा पठाएको रेमिट्यान्सले लुस्न पल्केका बुवासाहरू, जसले 60-65 डिग्री सेल्सियसमा बसेर कमाएर पठाएको धनको सदुपयोग गर्न नसक्ने आजको अवस्था सिर्जना भएको छ। यो परिस्थिति सिर्जना कसले गर्यो भन्दाखेरि आज देशमा युवाहरू गर्छ। तपाईँ डेलिभरी नपाएपछि विद्रोह हुन्छ। हेर्नुहोस्, त्यो विद्रोह भनेको दबाएर दबिँदैन, 2-4 दिन देखिएला, तर त्यो एकतिरबाट सल्किँदै जान्छ, भुसको आगोभन्दा बढी डेन्जर हुनसक्छ। त्यस कारणले गर्दाखेरि 15 गते जुन किसिमको आन्दोलनको एउटा जुन आँधीबेरी आउँछ भन्ने तयारी भइरहेको सुनेको छु होइन। अब हुन त त्यसमा पनि अलि महत्त्वाकांक्षीहरू बोकियो कि भन्ने पनि लाग्छ होइन। कसैले चाहिँ अब कतै पूजै सुजा ठिक छ, काठमाडौँभित्रै पनि 47 लाख जनता छ, 47 लाखभन्दा बढी राष्ट्रिय जनगणना 2068ले जनगणनाले प्रमाणित गरेको अवस्था, 88ले 78ले जनगणनाले प्रमाणित गरेको अवस्था हो नेपाल काठमाडौँ उपत्यकामा होइन।
लाखौँ जनता भित्राउने भनिरहेका छन्। अब यति बेला
त्यसमध्येको 4 लाख मात्र मान्छे लिएर आइदिनु भयो भने परिवर्तन सम्भव छ, ल्याइदिनु होला, उहाँहरूलाई शुभकामना।
अब व्यवस्था परिवर्तनको कुरा गर्नेहरू छन्, यता प्रधानमन्त्री त ढुक्कले भनिरहनु भएको छ नि, किस्तीमा बुझाउने हो मैले शेरबहादुर देउवालाई 14 महिनापछि प्रधानमन्त्री।
ए हो नि, उहाँलाई अब त्यो लाग्यो होला, उहाँलाई त अब यस्तो पनि लाग्छ। हेर्नुहोस्, उहाँ त
अब यो सरकार ढल्छ ढल्छ भन्दा 10 महिना कटिसक्यो होइन।
होइन, उहाँलाई त्यस्तो लाग्नु स्वाभाविक भन्यो, किनभने उहाँ नेपालको नक्सा काटेर बर्थडे मनाउने नेता होइन भने हाम्रा बा त ठुला मान्छे हुन् नि, बालाई त्यस्तो लाग्छ त। अब बाले चुच्चे नक्सा त ल्याइदिनु भयो होइन, चुच्चे नक्सा हेर्दा त आहा नेपाल त हेर चुच्चो रहेछ भन्ने चराकै थुतुनो भयो भने सम्झिने बेला छ होइन। अब व्यवहारमा हेऱ्यो भने छैन होइन, व्यवहारमा गर्न सक्ने आँट पनि छैन। ए बाबा भात पकाए पाकिसक्यो बोलाइदेऊ न मलाई, ए बा तिमीलाई बोलाएकै छैन तिमी किन आउने भन्दा ए बोलाउन लगाइसक्यो मलाई भन्ने हाम्रा मान्छेहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता अब यस्तो पनि हुन्छ, अलि पाको उमेर भएपछि चाहिँ सानो नाबालक पनि बन्नुहुन्छ, त्यस्ता क्रमहरू आइरहन्छ। किस्तीमा बुझाउनको लागि केक होइन होला, किस्तीमा बुझाउनको लागि पक्कै पनि यसो बेलुकातिरको सोमरस होइन होला। त्यस कारणले गर्दा परिवर्तन गर्ने जनता हुन्। जनताको अगाडि, जनता र जनार्दनको अगाडि भन्दा ठुलो कोही हुँदैन। कुनै पनि तानाशाहले घुँडा टेक्नुपर्छ, त्यो दिन आउँछ। र नेताहरू आफैले यो व्यवस्थालाई डाइभरिङ गर्न सकेन, यी ड्राइभरहरू चुके, डेलिभरी दिन सकेन, डेलिभरी नदिएको अवस्था भनेको जनताले परिवर्तन खोज्छन्। आफ्नै देशमा आफै आज बेरोजगारले खाना खान एक गाँसका भात खान नपाएर छटपटाइरहेका छन्, लाखौँ जनता सडकको बास बसिरहेका छन्। आज तपाईँले राति 9 बजे 10 बजे 11 बजे काठमाडौँको ठमेल दरबार मार्ग आदि ठाउँहरूमा जानुभयो भने लाग्छ दिउँसै छु म जस्तो लाग्छ मान्छे। किन भन्दाखेरि उसलाई बस्ने ठाउँ छैन, उसको अवस्था छैन, ऊ ढल्केर निदाइरहेको छ, किनकि उसलाई त्यो सुत्न जाने ठाउँको लागि उसले फी तिर्न सक्दैन रकम। त्यसैले त्यो अवस्था भनेको गहन छ, गम्भीर छ, यो चुनौतीपूर्ण छ। यस्तो चुनौतीपूर्ण अवस्थामा त्यस कारणले गर्दा यो समस्या आएको हेर्नुहोस्। अब त्यस कारणले गर्दा 15 गते राजनीतिक रूपमा त मलाई को आउँछ को आउँछ थाहा छैन मलाई, तर नेपाल हिन्दू राष्ट्र बन्नको लागि अभियान जोडिन सक्छ। त्यसैले कम्तीमा पनि यी चिजहरूलाई हामीले मनन गर्न सकेर अगाडि बढौँ र महत्त्वाकांक्षी धेरै बोकेर नहुने कुराहरू बोलेर यो आन्दोलन
दलहरू सच्चिन आवश्यक छ होइन अहिलेको समयमा?
दरबार कसलाई भन्दै हुनुहुन्छ मलाई, दलहरू त कुरै भएन, दलहरूका कुरा गर्नुहुन्छ तपाईँ भने दलको कुरा नगर्नु न हौ।
दलहरू
के भन्छ नि एउटा, तपाईँ पनौतीमा वैशाखको बाढीले पनौतीमा आलु खन्न ठिक्क भएर बसेको बेला आलु खनिदिनै परेन जस्तो प्रकृतिले कसरी खनिदिन् होइन। ठिक्क अब पर्सि खन्ने भनेर मेरो दुईजना साथीले भन्नुहुन्थ्यो, पर्सि आलु खन्ने कार्यक्रम छ सर, हामी अलि भ्याएनौँ है, काठमाडौँ आउनु थियो भन्थे। ए हो र भनेको त भोलिपल्ट उहाँहरू फोन गरेर के भन्नुहुन्छ, आलु त खनिदियो त सर हिजो राति हो भने। केले खन्यो भने त पानीले हिजो राति लगिदियो अरे क्या। यस्तो प्रकृतिले साथ दिएको बेला त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले किस्ताको कुरा गरिरहँदा, प्रधानमन्त्रीले किस्तीका कुरा गर्दा, प्रधानमन्त्रीले डेलिभरीका कुरा गरिरहँदा, प्रधानमन्त्रीले लोडसेडिङ गरेर सघाइरहनु भएको छ त होइन। त्यो चाहिँ समाउनुहोस् क्या, त्यसलाई सदुपयोग गर्नुहोस्, त्यसलाई ऊर्जावान बनाउनुहोस्।
प्रधानमन्त्री नै यो व्यवस्थाको विरुद्धमा छन्।
मैले व्यवस्था विरोधी कहाँ भनेर फेरि मलाई तपाईँ फसाउने कुरा नगर्नुहोस् न। फेरि अहिले साइबरका के के कुराहरू आइरहेछन् क्यारे होइन, त्यही भित्रका स्यालहरूले नभएका कुराहरू अहिले हल्ला पिटिरहेका छन्। साइबर ब्युरोले सूचना निकालेछ, हामी कसैका रेकर्ड गर्न सुरु गरेका छैनौँ, त्यस्तो सम्मानित अदालतको आदेश छैन, ऐन बनेर बाहिर आएको छैन, तर हल्ला पिटिएको छ भनेर जुन कुरो बाहिर आइरहेको छ। त्यसैले गर्दा यो स्यालको हुइयाँको पछाडि कुदाउने प्रयास नगरिदिनु होला होइन। अब स्यालहरूले त अब सडकै रोकेर भए पनि आफ्नो उत्सव मनाइरहेको बेला होइन, सडकै रोकेर भए पनि पास चेक गरिरहेको बेला हुइयाँहरूको बिचमा मलाई नफसाउनुहोस् न भने कहाँ बाका छोराहरूको यहाँ बुवाइसाहरूले हुइयाँहरूले अनेक चर्चाहरू गर्ला। तथापि के भन्दाखेरि आन्दोलनको गतिमा जाओस् र आन्दोलन गर्न जसले अग्रसरता देखाइरहनु भएको छ उहाँहरूमा पनि सद्बुद्धि आउनुपर्ने अवस्था छ। दलहरू त हेर्नुहोस्, त्यो तपाईँले हेर्नुभयो भने दलहरू त के छ भन्दाखेरि तपाईँले त्यो अहिले जहाँ तपाईँ काठमाडौँबाट इन्ट्रान्स जुन बागमती जुन जाने भएको छ त्यहाँनिरबाट जाँदा ढल जस्तो देखेर जान्छ नि, कालो भएर। अब जान लाएकाहरूलाई के भन्छ, राम राम भन्ने हो। भिरबाट जान लाएका गोरुलाई राम राम कहाँ त थापिँदैन नि होइन, सकिन्न पनि क्या। त्यसैले अब जान लाएका यिनका त कुरै नगरौँ। अब आउँछु भन्नेहरू पनि दम्ब नदेखाऊ अनि हावादारी कुरा पनि नगर, हावादारी यहाँ कुरै नगर। अब चुनाव लडे 500 भोट ल्याउँदा पनि ठुला कुरा गर्छन् फेरि, हे भगवान् धन्य छ यिनका बुद्धि। त्यस कारणले 500 भोट ल्याउने वातावरण बनाऊ, कम्तीमा ती वातावरण बनाऊ। अब लगेर कालो बोको पूजा गर्दैमा र अनि त्यहाँ न गरेर अनि गरेर मागेर त्यो भनाइ छ क्या, भगवान्लाई मागिराख्नु पर्दैन, भगवान् आफै बुझ्न हुन्छ र उहाँले मागिरहनु पर्दैन। एउटा भक्तले के भन्न आइरहेको छ भने त्यही बुझ्न सक्ने क्षमता नै त्यो ढुङ्गाभित्रको भगवान्मा छ त्यो शक्ति भन्ने हामी आस्था र विश्वास बोकेकाहरूलाई गएर रात दिन केराका खम्बा राखेर घेरेर पूजा गरेर अब मनायो रे, तिनका बाउका घरका ती आमा मनाउन नसक्ने, दिदीबहिनी स्वास्नी मनाउन नसक्ने अनि देवी मनाए, अब देवीलाई त जे भन्यो त्यही हुन्छ भनेर आएका जस्ता कुराहरू गरेर त्यसलाई मोड्ने काम नगरोस्। जनताको यो वेगलाई कम्तीमा पनि सही ढङ्गको ट्र्याक होस् र राम्रो ड्राइभर पाओस्, राम्रो ड्राइभरले डेलिभरी दिन सक्छ भोलि मुलुकलाई, किनकि हुलबाटै नेता जन्मन्छ। अहिले मैले देखेका यी नेतृत्व गर्छु भन्नेहरू कोही पनि छैन, सब नमक हमाराहरू, कुनै कसैले केही गर्दैन। र एउटा भिडले नै नेता जन्माउँछ। उपेन्द्र जस्ता मान्छे भिडले नै जन्माएका नेता हुन्, धेरै मान्छेहरू भिडबाटै जन्मन्छ, त्यो नेता जन्मन्छ। भिडले चाह्यो भने बालेन्द्र शाह जस्तो मान्छे नेता पनि जन्माउँछ, भिडले चाह्यो भने हर्क साम्पाङ हुन्छ, भिडले चाहे गोपी हमाल जन्माउँछ। त्यसैले भिडको यो वेगसँग एउटा नेता जन्मन सक्छ, 21औँ शताब्दीको एउटा सफल नेता नेपालमा जन्मन सक्छ, त्यो हुनसक्छ। अहिलेका यी हिजोदेखि फालिएका टालिएका, हिजोदेखि 20-22 वर्ष विदेशतिर फालिएका होइन, अब यस्ता यस्ता पात्रहरू
यसो बालेन पनि पेलिएका छन् नि अहिले चौतर्फी रूपमा। बालेन आउन सक्छन् त 15 गतेपछिको आन्दोलनमा घुस्न?
पेलेको होइन। बालेन शाह त 15 गतेबाट आउला नआउला, उनी जापान भ्रमणमा जाने कार्यक्रम पनि छ क्यारे, उनको सूचित भएको छ क्यारे हिजो मात्र होइन। उनले त 4 जना वडा अध्यक्षलाई हिजो राम्रै झापड दिए त होइन, किनभने समितिको संयोजकरै फालिदिए।
हो हो हो।
फालेर पनि उनले कस्तो गरे भन्दाखेरि एमालेको संयोजक ठाउँमा काङ्ग्रेस ल्याइदिए, काङ्ग्रेसको ठाउँमा एमाले ल्याइदिए भनेपछि त कस्तो क्षमता हेर्नु त, एक्लै भयो भने घुमाउनु रहेछ नि त। त्यस कारणले क्षमता चाहिन्छ, सक्षमता चाहिन्छ, एउटै किन नहोस् त्यो आफूसँग अडिग छ भने सफल भइन्छ, सफलताको बाटो चुम्दैछ। त्यस कारणले बालेन शाह 15 गते होइन, मुलुकको हिरो बन्ने मान्छे हो क्या। एउटा हिरोलाई बाघलाई लडेर राखेको छ नि, बाघले बेला बेला भित्रै बसेर डकार्यो भन्दा त्यसले डराउँछन्, अर्को मुद्दा खोलौँ खोलौँ फेरि निक्लिहाल्यो भने त्यसले त सिद्धाउँछ भन्छन् भने अब त्यस्ता डकारीमा अब बालेन शाह जस्ता पनि पात्र जोडिने दिन आउलान्। त्यो अवस्था आयो भने पक्कै धेरै धेरै धेरैभन्दा धेरै अब सिद्धिने हो। त्यस कारणले गर्दा 15 गतिको आन्दोलनले उचाइको क्रममा भन्नुभयो, नेतृत्व नै को अभाव हो, नेतृत्व बन्दै जाओस्, बन्दै गएर अहमता सबैले छोड्युन्। अब दलसँग कसले भन्दा कसैसँग अर्थै छैन।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
गर्नुभयो बाका आफूलाई रुचाइएका भनिएका छोराहरूले छोराको जुन हरकत अहिले देखिँदैछ, हामीलाई जुन किरी लाने जुन युगतिर फर्काउने प्रयास गर्दैछन् तिनलाई भगवान्ले सद्बुद्धि दिउन्। म कामना गर्दिनँ उनलाई चाहिँ हनुमान ढोका अगाडिको काल भैरवबाट दण्ड मिलोस् भनेर त म भन्दिनँ, कम्तीमा उहाँकै मनमा बुझ्नु होला। शाक्यको छोरा धर्मप्रति अलि बढी विश्वास राख्नुहुन्छ क्यारे। पशुपति लगायत मात्र होइन, हनुमान ढोका लगायत शक्तिका हरेक पूजाहरूमा शाक्यको भूमिका रहन्छ। उहाँलाई सद्बुद्धि आओस्। कुमारीको परिवारका एउटा सदस्य पनि हुनुहुन्छ, उहाँलाई सद्बुद्धि होस्। यहाँकै मैले शब्द सापट्ने दक्षिण एसियाकै सफल एउटा इन्जिनियर भन्नुभएको छ, मलाई त लाग्दैन होइन, मलाई त लाग्दैन, तर तपाईँ हुनुहुँदो रहेछ भने देखाउनु होला। जेनेटर र तपाईँले इन्भर्टरको कमिसनले पेट पाल्छु भन्ने सपना बुन्दै हुनुहुन्छ भने सरी, मोहन बस्नेतको हालत होला, विचार गर्नुहोस् है।
इन्भर्टर।
समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।